हेरेमा पनि तिमीलाई हेर्न मन लाग्छ, तिमी आउने बाटोहरू हेरौँ हेरौँ लाग्छ सपनामा पनि।
शमला।
खै तेरो ब्याग देखा त, उता फर्की त। ओहो हो।
ब्याग स्याग यस्तो भइसक्यो, हामी आइसक्यौँ सिपाघाटमा।
ओहो।
त्यो के के त माथि नदेखा न। So hey guys, good morning, welcome back to my new video. 10 बजिसक्यो गाइज अहिले होइन, ठ्याक्क म भर्खर उठेँ, 10 बजे भर्खर उठेँ। अब यो चाहिँ राम्रो चाहिँ होइन खासमा होइन, किनकि अब के गर्नु, बानी पनि हल्का बिग्रिसकेको थियो, बिग्रिरहेको छ। अब यो मलाई राम्रोसित थाहा छ, यसलाई म सुधार्ने कोसिस गर्छु। ढिला उठ्नु पनि त गलत कुरा हो होइन, अब के गर्नु त, अब सुतिरहिन्छ, मजा आउँछ फेरि होइन। त्यही नै हो गाइज, टक्क उठिसकेँ म, उठेर र अब नुहाइ धुवाइ गर्नु पऱ्यो, खानासाना बनाएर टक्क खानु पऱ्यो। एक्लै छु होइन, मम्मी भइदिए भएदेखि चाहिँ अनि होइन, अब मम्मी भएको भएदेखि कि अब यहीँ अब सँगै भएको भएदेखि चाहिँ
कान्छा हेर त बाहिर कस्तो घाम लागिसकेछ, अहिलेसम्म सुतेर बस्छन्, मेरा छोराले सुख नदिने भए
भनेर ल्याङ हान्नुहुन्थ्यो। अब के गर्ने, कराउने मान्छे पनि छैन, मातिँदो रहेछ हौ मान्छे त। अलिकति बाँधेर बस्यो भएदेखि बाँधेरै बसिँदो रहेछ होइन। अलिकति अब बाँध्यो भने जनाइले एउटाले बाँधेको छ, तैपनि छैन, न मुख धोछ न केही छ। अब के गर्नु अब है, डिसिप्लिनमै भएन के गाइज, अलिकति बनाउनु पर्ने भयो।
जुन के रे कति काम गर्छौ, यता आएर बस न एकछिन।
हजुर मामी।
होइन जुन के काम धेरै गर्छ, यता जहाँ गनी यता आएर बस भन्छु अघिदेखि।
काम गर्नु पार नि त मामी।
हेर्न कति छ, खै जा एउटा सुर्ती लिएर आइजे।
सुर्ती त खान छर्दैसकेको नै मामी मैले त।
छर्छस् तैँले त कति छस् मलाई थाहा छैन। जुन के रे।
हजुर मामी।
यसमा त ऊ पनि हुन्छ होइन र?
साथीभाइहरू, आज हामी जाँदैछौँ तलतिर है, बिजीतिर झर्दैछौँ। आज यहाँ ठ्याक्क कार्तिके भन्ज्याङमा आएर चाहिँ अलिकति हाम्रो दिदीले चना अन्डा बनाएर चाउचाउ पकाएर खुवाउनु लाउनु भयो, झोल हालेर है। झोल अलिक कम्ती हालिदिनु रे हाम्रो भाइलाई है। ल त
पिरो हालेर चट्ट।
यहाँ भाइ चाहिँ टेन्सनमा छ, अर्को यतापट्टि छ यो पनि छ होइन। यहाँ दादा होइसिन्छ, दादालाई त तपाईँ नभनिकन बोल्ने चलन छैन आफ्नो फेरि। ल त साथीभाइहरू, अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है। आजको भिडियो अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँहरूले हेर्नुपर्ने हुन्छ है, लास्टसम्म हेर्नुपर्ने हुन्छ। आज हामी कहाँ जाँदैछौँ त? यस्तो ठाउँमा जाँदैछौँ।
दिदी, यो के हो?
मजा आउँछ।
बेलाउती होला, बेलाउती।
बेलाउती भने अम्बा होइन?
त्यो होइन कि त्यो के के फलफुलको चिचिला हो क्या, चिचिला हो।
भगटे के भगटेको चिचिला खाइदिए त्यो पनि भोक लाग्यो भए। साथीभाइहरू, अब हामी सर तलतिर यहाँबाट के के हो गाउँको नाम चाहिँ अलिअलि मैले बिर्सेँ, याद भइसकेपछि म भन्दै जान्छु तपाईँहरूलाई। ल तलतिर झर्दैछौँ सिपाघाटतिर, हाम्रो भाइले बाइक चलाउँदैछ, म चाहिँ पछाडि बसिरहेको छु। निस्लाउ भन्दा मान्दैनन्, अब अलिकति शीतल हावा खानुपर्ने थियो, त्यो भएको कारणले चाहिँ हेलमेट लाएनन् है। हामी झर्दैछौँ है तल, हामी हाम्रो आफ्नै अर्ग्यानिक ठाउँमा सिधो तलतिर हाम्रो अर्ग्यानिक ठाउँमा चाहिँ हामी जाँदैछौँ खोलामा पौडी खेल्नलाई। हामीलाई के हो रे भाइ त्यो पौडी खेल्नु? पहिला हामी उता जान्थ्यौँ सिस्नेरी भन्दाखेरि पनि हामीलाई चाहिँ यतातिर अलिकति रमाइलो हुने भएर
यता यहाँ लडाएर एउटा कन्टेन्ट बनाउने हो क्या?
ल नलड्ने, म ओर्लिन्छु तलबाट। पछाडिबाट आउँदैछन् ठिटाहरू, देख्नुभयो कि छैन? देख्नु भएको छैन होला, आउँदैछन् तिनीहरू त ढिला चलाउँदैन, अब सर या के छ है।
खै तेरो ब्याग देखा त, उता फर्की त। ओहो हो।
ब्याग स्याग यस्तो भइसक्यो, हामी आइसक्यौँ सिपाघाटमा।
ओहो।
त्यो के के त माथि नदेखा न,
यी जुत्ता।
ढुङ्गा पोल्ने हो भने ढुङ्गा
साथीभाइ
हामी त यहाँ अब के गर्नु लागेको रे?
पौडी स्विमिङ खेल्दैछौँ कि तपाईँहरूलाई अब हाम्रै बारीमा फलेको माछा देखाउँछु।
खै माछा?
हेर्नुहोस् त, आफ्नै बारीमा फलेको माछा भएन कि त्यो झुलबाट भित्रबाट।
साथीहरूलाई लिएर आएको।
ओए सेट।
त्यो माछा नि, माछा हेरेर लाउने।
खै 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 म
खोइ माछा, खै माछा, खै पार्यो। ए माछा कति हो दिदी यो केजीको?
हजुर माछा माछा
ए साथीभाइहरू हेर्नुहोस् त, आफ्नै खोलामा बगेको माछा यस्तो किसिमको छ है, अर्ग्यानिक।
माछा।
तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुर
एउटा गोजी
रक्सी खान्छ कि खाँदैन? यो बाजेले अहिले साइर खान्छ कि खाँदैन?
खाँदैन होला।
कति केजी छ दिदी यसमा?
देख्न सक्नुहुन्छ तपाईँले।
हजुर,
कति केजी छ यसमा?
यसमा 1 केजी छ माछा। चाहिएको छ, टन्नै छ माछा। घरमा लाने भए छ।
मोबाइलमा छ बाजे पैसा यार, मोबाइलमा छ कि कसम।
5-10 रुपियाँ दिनु न।
यसले दिन्छ कि अलिकति 5-10 रुपियाँ छ भने।
के 5 रुपियाँ छ मसँग।
ल आइरक खान्छ जस्तो आइरक नखाऊ ल, आइरक नखाऊ क्या, आइरक आइरक। ओ रक्सी नखाऊ, रक्सी नखाऊ, रक्सी नखाऊ। पैसा दियो भने चुरोट पनि नखाने नि बुढा मान्छेले। अब पैसा चुरोट खाएर भयो त। हजुर 10 रुपियाँ हामीसँग अनलाइनमा छ कि पैसा, क्यासै छैन कि भएको यति हो हामीसँग।
आइज आइज।
हस् धन्यवाद।
भयो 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 भयो।
ल त साथीभाइहरू अब हामी यहाँ आइसक्यौँ है, र आइसकेँ। ओइ खोला त के हो यार, डेन्जर ठुलो छ त अहिले त। हल्लिन्छ त के हल्लिन्छ हौ त फेरि, कस्तो डराइदिएको अन्त।
ओइ
ल त साथीभाइहरू खतरा। ओइ उतातिर गएर आगो बालेर बस्यो नि, उतातिर गएर बस्यो नि भयो।
ओइ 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 नहल्ला।
ओइ नहल्ला नहल्ला है, यहाँबाट हल्लाइस् भने त फेरि विदाउट डोरी बन्जी जम्प हुन्छ नि फेरि। ओइ आफ्नो मेरो ठाउँमा आएर यस्तो हल्ला गर्छस्, मेरो ठाउँमा आएर हल्ला गर्छस्। ओइ नहल्ला न, नहल्ला भने नहल्ला के। हेर्नु त गाई लन्द्रङ लन्द्रङ पारिरहेको छ। ओइ भयो भने नहल्ला, मेरो ठाउँमा आएर, मेरो ठाउँमा आएर यस्तो गर्छस् भोलि हेर्नु त पानी त्यो राँडीलाई। ओए
लौरी जस्तै घुम्दै मायालु फुल फुलेको बोटैमा।
यसले गाउँछ, यसले गाउँछ, यसले गाउँछ। साथीभाइहरू मका हुनु पऱ्यो नि त।
कत्रो पिस्यो मेरो।
यहाँ गोदाइनस्का खोला इन the very very अंदर पहाडी अंदर।
खान्छ नि त होइन ल।
ओके
नाम के हो तपाईँको? बुद्ध तामाङ। ओए
साथीभाइहरू पिरो खोइ गर्दा फेरि
बुद्ध तामाङ होइन? नाइस नाइस। कान्छो
यसो गरिसकेपछि पिरो अलिकति कम्ती हुन्छ।
समोसा
यति धेरै पिरो, यति धेरै पिरो, आमामामा
छुरी खाऊ न, छुरी खाऊ न।
यस्तो थामी नसक्ने पिरो गाइस है,
त्यो कुकुरको जिउरोबाट पानी किन आउँछ भने त्यसलाई पिरो भइरहँदो रहेछ क्या जहिले।
लास्ट पिरो। होइन होला, भिडियो बनाउँछु कि मैले भिडियो?
सब्सक्राइब गर्नु भन्न।
खै सब्सक्राइब गर्नुहुन्छ भिडियोमा? यहाँ सब्सक्राइब गर्नुहुन्छ? हजुर गीत गाउनुहुन्छ?
दाइ यहाँ मुनि चार बसेको तपाईँको के हो?
ल गीत गाइदिनु न त एउटा। ल
दाइ उता हेर्नु न।
ओइ सुन न, चुप लाग,
हेर न कान्छी म गइरहन्थे बेनीमा, हेरेन म गइरहन्थे है सानो।
नाच्छ त भाइ।
अलि ठुलो, अलि ठुलो,
मिरमिरेमा पनि तिमीलाई हेर्न मन लाग्छ, तिमी आउने बाटोहरू हेरौँ हेरौँ लाग्छ, सपनीमा पनि मायालु तिमीलाई हेर।
त्यो हत्ती।
अलि जोसले अलि पड्काएर के
गाई गाउँदै नाचौँ न, गाउँदै नाचौँ न।
हिन्दी हिन्दी गाउँ, त्यो हिन्दी गाउँ
ल हिन्दी गाउँ
हिन्दी हिन्दी ल।
कुन चाहिँ
हिँड्ने जुन गाने हुन्छ।
भीगी ओठ तेरी प्यासा दिल मेरा।
प्यासा दिल मेरा।
गजब का था वो दिन, सोचो जरा, तुम भी अकेला हम भी अकेले, मजा आ रहा है
ओए
छोड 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 छोड,
कसम से।
कसम से।
म नाच्छु
यत्रो मैले देखेँ नि तपाईँलाई होइन।
यस्तो के,
अर्को एउटा गीत हानौँ न, अर्को एउटा गीत हानौँ न।
यस्तो के
है अब
हेर न साइली म गइरहन्थे बेनीमा, हेरेन म गइरहन्थे है सानो बेनीमा हेरेन।
ल त अर्को बा पनि आइसक्नु भयो।
यता गाउने तपाईँ नाच्ने, तपाईँ नाच्नु नि त।
नाच्यो
बाजे गीत गाउन आउँछ तपाईँलाई?
आउँदैन।
के खानुहुन्छ तपाईँ भन्नु त, के खानुहुन्छ?
रक्सी त हुँदैन।
रक्सी त हुँदैन नि त बाजे, राम्रो होइन नि त शरीरको लागि। बाजेलाई म भाइरल गरिदिन्छु। कता हो तपाईँ बस्ने? कता बस्ने तपाईँ? तामाङ हो के हो?
दनुवार हो।
ल बाजे एउटा चुरोट गीत ल।
म गाउँदैन। ओहो भर्खर
बाजे लजाए।
चस्मा कत्रो माथि पुगेको यो
के त चस्मा भने ल हेर न कति हिरो मान्छे।
यहाँ हुनुपर्ने होइन,
मान्छे राम्रो के चस्मा, तिमी त पागलै हिरो छौ। यसरी के अब यसरी नाचेर देखाउनु न, यसरी।
उसको स्टाइल, तपाईँको स्टाइल देखाउनु न, तपाईँको स्टाइल देखाउनु न।
पर्दैन के।
बोसोमा यहाँबाट चाहिँ निस्किन लाग्यो। दिदीलाई धन्यवाद, Thank you, welcome.
Thank you.
ला दाइले पनि काली गर।
स्नेहा खाजाघर होइन त दिदी?
हो।
ल स्नेहा खाजाघर ऊ त्यहाँ।
बाइकमा जाने होला नि हामी।
तपाईँहरू चाहिँ सिपाघाट आउँदाखेरि चाहिँ यहाँ आएर बसेर टक्क आफैले जे लिएर आउँदा नि भयो। अनि यो मुसाको सुकुटी चाहिँ कति हो दिदी? मुसाको सुकुटी ओ बाइक यहीँबाट छिर्ने हो कि यहीँबाट किन माथि जानु? माथि गर्नु हेलमेट यहाँ दिदीकोमा राख न, केही हुँदैन क्या। ल त साथीभाइहरू, अब हामी चाहिँ यहाँबाट निस्किएर ठ्याक्क खोलामा जाँदैछौँ पौडी खेल्नलाई। पौडी खेल्न धेरै पछाडि आएको म त यहाँ लगभग 8 वर्ष भयो होला नआएको, आफ्नै गाउँमा आफ्नै ठाउँमा। यहीँबाट छिर्दिनँ होइन योभन्दा त। ल तपाईँहरू पनि आउनु सक्नुहुन्छ। पानी चाहिँ अलिकति धमिलो धमिलो रहेछ, किनकि यो मासतिर यो क्रसरहरू छ नि त, त्यो भएको कारणले चाहिँ अलिकति हामीलाई पौडी सौडी खेल्नलाई गाह्रो छ। तर हामी जानुपर्ने चाहिँ उ त्यहाँ त्यो मान्छे पोल्ने ठाउँ छ यार, त्यहाँ चाहिँ नजाने। उता मान्छे पोल्ने ठाउँमा त नजाने, भोलि भुत्ला।
गर्मी
यस्तो गर्मी छ नि गाइज यो ठाउँमा त, आमामामामा वाइल्डै गर्मी छ होइन। ल त गाइज अब हामी यहीँबाट सुरु गर्छौँ, भित्र छिर्छौँ। टक्क यहाँ छिरेर र खोलामा मस्त पौडी खेल्ने। यहाँ हेर्नु न हड्डी, यहाँ हड्डी हेर्नु न के को यार यो चाहिँ यो खोलाले बगाएर आउँछ कि गाइज माथिदेखिबाट होइन, माथिदेखिबाट खोलाले त्यो होइन बाढी पहिरोहरू आउँदाखेरि कति माथिदेखिबाट त्यो भैँसीहरू बगाएर आउँछ नि होइन। म तपाईँहरूलाई भन्ने नै छु, तर अहिले चाहिँ अब यहाँ केटाहरूलाई पौडी खेलाउनु पर्ने हुन्छ है त। ल गर्मी भयो अरे, अब गर्मी भएर पौडी खेल्न आएको, गर्मी भयो भन्छन्, के भन्छन् केटाहरू यार। यहाँ चाहिँ मान्छे बोल्ने ठाउँ पनि हो, तर हुनु चाहिँ तर अलिकति माथि जानुपर्छ हामीलाई चाहिँ, किनकि अब यहाँ यस्तै ठाउँमा त बस्नु भएन नि त होइन। हाम्रो भाइहरू यहाँ रेडी भइसक्यो। अनि यसले हाम फाल्छ, यसले हाम फाल्छ, यसले हाम फाल्छ, यसले ल्याम्मा हाम फाल्छ आज। धेरै धेरै ओइ त्यतातिर नजाऊ, अलिकति यतातिर आऊ यार, त्यो अलिकति गहिरो ठाउँ छ जस्तो लाग्यो। गाइस तपाईँहरूले यस्तो हन्टिङ हान्नलाई चाहिँ अलिकति दुःख मेहनत गर्नु पऱ्यो, तर यस्तो ठाउँमा आउनु सकिन्छ। हेर्नु त, आमामामा सुनकोसीको बराबर छ, सुनकोसी बराबर टक्क लगाएर। अब हामी यहाँ टक्क लुगा सुगा फुकालेर हाम फाल्ने कोसिस गर्छौँ, तपाईँहरू हेर्दै गर्नु होला।
मेरो त खुट्टा पोलो यार भतभती। ओइ माछा रहेछ यहाँ चाहिँ यस्तो यस्तो कुरा नि छ नि।
मैले लाउनु ए
तेरो कट्टु र भेस्ट।
ओइ अहिले पछि यही लाउनुहुन्छ पछि विदेशी के लाउँछ न त त्यही होइन।
बिस्तारै ओइ नजा, ओइ बिस्तारै है, ओइ बिस्तारै नि फेरि तमुलाको जाला।
ओइ बिस्तारै
मैले कपडै खोलेको छैन पर्खी।
यति हो।
नारायण भैँसी जल गएन भाइ, रामलाई थाहा छैन।
राम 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 रजस्वला भा छैन रामेछापको माया हजुर।
लौ मुतिया चिसो पानी यार कसरी गएको तिमी लामो
ए म त नि
ओइ अनि अहिले कट्टु भिजाएपछि कति बेला सुक्छ अनि?
एकैछिनमा यहाँको घाम श्यामला
यो पाओ त यार। ओइ ल ल ल ल ल। अरे अब हामी चाहिँ यहाँबाट निस्किन लागिसक्यो लगभग। अब केटाहरू पनि सबै रेडी भइसक्यो। हामी पनि लेख्नुहुन्छ तपाईँले लुगा सुगा टक्क रेडी भइसक्यो। अर्को केटाहरू आएर खेल्न थालिसक्यो। अब हामी चाहिँ यो ठाउँ छोडेर यहाँबाट निस्किँदैछौँ है। हाम्रो भाइले अब ब्याग स्याग झोला, ओइ त मेरो कट्टु पनि झोलामा हाल त राजा।
त्यहाँबाट
आफै आफ्नै गाउँमा फलेको अर्ग्यानिक आँप।
म एउटा रियाक्सन दिन्न नि एउटा यो खाएर ल
ल ल ल्याउ त, ल रियाक्सन एउटा केही दिनु भएन, बोक्रो नखाऊ भित्रको मात्रै। मेरो त मुखबाट पानी सर आहा किन होला यो
रियाक्सन एक थोपा आउँदैन।
आउँदैन। ल
भर्खर त 2 बजेर रहन्छ।
मान्छे जाने बस्ने नि त दाइ, खोलामा बन्द बस्नुपर्छ भन्ने छैन।
रियाक्सन हेर्न, नो रियाक्सन, एउटा नो रियाक्सन, केही अनुहार सनुहार केही अमिलो पिरो।
यो आँखाबाट पनि थाहा हुन्छ क्या दाइ।
मेरो रियाक्सन
अनि यो दाइको पनि रियाक्सन हेरौँ है त।
ल ल त्यहाँ पास भयो, पास।
तपाईँ पास हुनुभयो। यहीँ छ दाइ।
यसले त बोक्रो मात्रै खा।
उफ्रिन्छ अब जिउै तन्काएर यो दाइ त। हेर्नु।
अब मेरो पालो खै, मेरो पालो।
12वटा पाल्ला जस्तो लाग्यो।
ल म गर्छु।
तितो यो भित्र खाएछ नि, अनि यसलाई चाहिँ निकालेर होइन आँप खाने चाहिँ तरिका हुन्छ कि एउटा।
नो रियाक्सन है।
चस्मा चाहिँ फुकाल्नु पऱ्यो नि त नि।
रियाक्सन त त्यत्रो आइहाल्यो नि,
अनि अरू अर्को अरू सर्ट
नर्मल भात चपा चपाउनु पर्छ। अब
मिल्ने बेला आउँछ क्या।
मिल्ने बेला हुँदैन, म चपाउनु मात्रै हो।
कमेन्ट गर्नु गाइज, कसको र सबभन्दा राम्रो रियाक्सन थियो भनेर।
दाईको दाईको भने दाई दाई हो अरू
मेरो नि, मेरो हो दाइ।
ले देख्न सक्नुहुन्छ हामी चाहिँ माथितिर नगरकोटको डाँडा यता भयो, माथितिर नयाँ गाउँ भयो, यो चाहिँ सिँगेको अलिकति बाहिर निस्केको ठाउँ भएर यहाँ चाहिँ अलिकति रमणीय छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म देखाउँछु यताबाट होइन, टक्क यताबाट हेर्दाखेरि चाहिँ टक्क यस्तो किसिमको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ माथि नगरकोट भयो। जे होस् मजा भइरहेछ। अब धेरै ढिला नगरेर चाँडो चाँडो गरेर नगरकोट गइहाल्छ। नगरकोट आइपुगेँ है, बल्ल बल्ल नगरकोट आइपुगेँ। अब ठिक्क सनसेट होला होला जस्तो लागिरहेको छ। हेर्नु न कस्तो देखिरहेको छ भ्यू यार, आमामामा खतरा देखिरहेको छ यार। जे होस् अहिले यति बेला चाहिँ दामी भइरहेको छ। ठिटाहरू अब निस्किनलाई लगभग रेडी भइसके। हाम्रो होटेल साउलाई सम्पर्क गर्नु होला, कुरै नगरौँ।
भुँडी देखा न यसको।
यसको भुँडी गाइस भात त कुरा नगरौँ, यहाँ एउटा फेरि उठ्न नसकेर ठस ठस गरेर बसिरहेको, अल्ल भएर बसिरहेको छ।
अल्ल होल्ले भएर भएछ।
जे होस् ल, अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ एकछिनमा। अब के कस्तो हो कुराकानी गरेर है त। अब हाम्रो सम्धीलाई नि फेरि बाई बाई भन्ने बेला हुन लागिसक्यो लगभग है।
ल निस्किनु, सामान ल्याउनु भन्नु।
अब निस्किनु पर्ने हुन्छ है त। ल त अब फ्याँ फ्याँ भइयो फर्किँदाखेरि त थाक्यो, स्विमिङ पनि खेलियो मजासित। अब यहाँ बाटो नै अप्ठ्यारो अप्ठ्यारो छ, भात पनि त मानै दबाइयो। यहाँ अब छोड्नलाई हिँडिरहेको छ।
त्यत्रो भए त ल्याम्बो भएको थियो त है।
सकिएन यार,
अँ भन्ने भात त दह्रो खाएको यार, फेट डेन्जर भात खाइयो।
मैले त हान्नै सकिनँ।
सबभन्दा कम खाएको तपाईँले।
हाम्रो साधन चाहिँ यहाँ छ, टक्क यहाँबाट सनसेट हुन लागेको छ क्या। जे होस् कस्तो दामी देखिन्छ हेर्नु न ल।
सनसेट पनि।
अब एकछिन रेस्ट गरेर बसेर अब चाहिँ टक्क भिडियो सिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ। आजको भिडियो यस्तै भयो, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।